धेरै साथीहरूले हनिगेन चलाउनुहुन्छ र धेरै साथीहरूले चाहिँ नि थर्ड पर्सन मार्फत चाहिँ नि हनिगेनको पैसा निकाली गर्नुभएको छ। र धेरै साथीहरूले चाहिँ मेरो प्राइभेट भनौँ न मेसेन्जर मार्फत अथवा मेरो मेसेज गरेर अथवा कमेन्टमा चाहिँ नि हनिगेनको पैसा कसरी निकाल्ने हो सिकाइदिनु भनेर भन्नुभएको छ। हनिगेनको पैसा कसरी निकाल्ने भनेर चाहिँ पहिलो पार्ट मैले चाहिँ मेरो युट्युब च्यानल चाहिँ शेखर संसारमा चाहिँ अपलोड गरिसकेको छु। तपाईँले त्यो भिडियो हेर्नुभएको छ कि छैन, त्यो पहिलो पार्ट हेर्नु होला। र दोस्रो फाइनल पार्ट भनेको चाहिँ सम्पूर्ण चाहिँ नि तपाईँको मेटामास्कबाट चाहिँ मेटामास्कबाट बाइनान्स, बाइनान्सबाट तपाईँको इसेवासम्म सजिलै पाँचै मिनटमा $20 पुगिसकेपछि हामीले हनिगेनको पैसा कसरी विथड्र गर्न सकिन्छ भनेर सम्पूर्ण प्रोसेस स्टेप बाई स्टेप मैले चाहिँ स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु। सम्पूर्णले एकदमै ध्यान दिएर हेर्नुहोला। यसको लागि भनेको मेटामास्कको एउटा खाता चाहिँ बनाउनु पर्ने हुन्छ, त्यसपछि मेटामास्कपछि बाइनान्सको खाता बनाउनु पर्ने हुन्छ। यदि यहाँहरूसँग मेटामास्क बाइनान्सको खाता छैन भने चाहिँ त्यो बनाउनु होला। यदि सक्नु भएन भने त्यो हामीले चाहिँ मेटामास्क र बाइनान्सको खाता हामीले चाहिँ अकाउन्ट बनाएर चाहिँ यहाँहरूलाई चाहिँ प्रोभाइड पनि गर्ने गरिन्छ होइन, सर्टन केही चार्ज लिएर। त्यसपछि यहाँहरूलाई चाहिँ TikTok monetize, YouTube monetize, Facebook monetize सम्बन्धी केही जिज्ञासाहरू भयो भने हाम्रो अनलाइन क्लास यहाँहरूले चाहिँ बिहान 7 बजीदेखि बेलुकी 5 बजीसम्म हामीले चाहिँ अनलाइन क्लासहरू पनि दिने गरिएको छ। सो अनलाइन क्लासमा चाहिँ यहाँहरूले चाहिँ जोडिन पनि सक्नुहुनेछ। र कुनै हनिगेन सम्बन्धी कुनै पनि भनौँ न समस्या भयो भने मेरो वाट्सएप नम्बर मैले बायोमा पनि राखिदिएको छु। त्यसमा एकैचोटिमा तपाईँहरूले भोइस मेसेज अथवा टेक्स्ट मेसेज गरेर यहाँले चाहिँ सम्पूर्ण चाहिँ कुराहरू खुलाउनु भयो भने मैले ढिलो चाँडो यहाँलाई मैले रिप्लाई पनि दिनेछु। अब हामीले हनिगेनको पैसा सजिलै मेटामास्कमा र चाहिँ बाइनान्स मार्फत अथवा चाहिँ हनिगेनको पैसा कसरी विथड्र गर्न सकिन्छ र कसरी आफ्नो खल्तीसम्म ल्याउन सकिन्छ भनेको स्टेप बाई स्टेप देखाउन गइरहेको छु। सो अहिलेसम्म तपाईँले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो भिडियोलाई चाहिँ एक लाइक एक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू छ तपाईँहरूको साथ मैले चाहिँ ल्याउने गर्छु होइन। सो तपाईँले चाहिँ यो चाहिँ हाम्रो च्यानललाई चाहिँ नयाँ भएको हुनाले तपाईँहरूको सबैजनाको नेपालीहरूको तपाईँले के गर्नुहुन्छ भने भिडियो त हेर्दै हुनुहुन्छ, कृपया साथीहरूमा सबैलाई म अनुरोध गर्न चाहन्छु, मेरो यो च्यानल नयाँ छ होइन। सो मैले पनि यही क्षेत्रबाट चाहिँ नि के अरे युट्युब अथवा सोसियल मिडिया प्लेटफर्मबाटै चाहिँ मैले केही गर्छु भनेर म विदेश पनि गएको छैन। सो तपाईँहरू सबैजनाले चाहिँ नि जसले मेरो भिडियो हेर्नुभएको छ कृपया तपाईँको पैसा पनि लाग्दैन, केही पनि लाग्दैन, एक सपोर्ट भने मलाई दिनु होला। त्यसको लागि चाहिँ एक सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। र यहाँहरूको केही जिज्ञासाहरू छ भने कमेन्टमा राखिदिनु होला। र भन्दै अब हामी लागौँ चाहिँ नि मोबाइल स्क्रिनतिर।
हनिगेनको पैसा इसेवामा ल्याउन सबैभन्दा पहिला तपाईँ आफ्नो बाइनान्स खोल्नु होला होइन, बाइनान्स अकाउन्ट खोल्नु होला। अकाउन्ट खोलिसकेपछि तपाईँले त्यो बाइनान्सको जुन डिपोजिट एड्रेस हुन्छ त्यो डिपोजिट एड्रेस चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, बाइनान्सबाट लगेर मेटामास्कमा लगेर चाहिँ नि मेटामास्कमा तपाईँले लानुपर्ने हुन्छ है। अब हेर्दै जानुहोस् कसरी गर्न सकिन्छ, एकदम स्टेप बाई स्टेप हेर्नु होला। यहाँ तपाईँले हेर्नु होला बिएनबी भनेर देख्नुभएको छ, बिएनबी यसलाई सर्च गर्नुहोस्। त्यसपछि BNB smart chain BE220 यसलाई सिलेक्ट गर्नु होला है त। यसलाई सिलेक्ट गरिसकेपछि यस्तो इन्टरफेस आउँछ होइन। तपाईँले देख्न सक्नुहुन्छ जुन डिपोजिट BNB smart chain BP20 जुन आइसकेको छ होइन, यो डिपोजिट एड्रेस हो होइन। यसलाई लगेर तपाईँले के गर्नुहुन्छ, मेटामास्कमा लगेर चाहिँ नि मेटामास्कमा लैजानु पर्ने हुन्छ होइन। मेटामास्कमा अब हामी मेटामास्क खोल्नुहोस् तब आफ्नो चाहिँ होइन। मेटामास्क खोलिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ आफ्नो चाहिँ नि मेटामास्कमा मेरो चाहिँ 45.84 सेन्ट छ होइन। तपाईँले सिम्पली बिएनबीमा क्लिक गर्नुहोस्। बिएनबीमा क्लिक गरिसकेपछि तपाईँले सेन्डमा क्लिक गर्नु होला है। सेन्डमा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ अकाउन्ट 1 भनेर आएको छ, तल चाहिँ 2 फ्रममा चाहिँ अकाउन्ट 1 छ, 2मा चाहिँ तपाईँले अहिले चाहिँ जुन कपी गर्नुभएको थियो जस्ताको जस्तै यहाँ चाहिँ पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि यसलाई नेक्स्ट गरिदिनु होला है। नेक्स्ट गरिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ तपाईँले चाहिँ नि अब के अरे पुरै गर्ने कुरा हुँदैन, किनभने हामीले अलिकति भयो भने चाहिँ नि राख्नुपर्ने हुन्छ। त्यही भएर मैले $43 मात्रै चाहिँ बिएनबी के गरेँ त मैले यहाँ बिएनबी चाहिँ के छ मैले चाहिँ उ गर्छु, डिपोजिट गर्छु बाइनेन्समा है। सो तपाईँले देख्न सक्नुहुन्छ यसरी गरिसकेपछि यसलाई कन्फर्म गरिदिनु होला। कन्फर्म गरिदिइसकेपछि तपाईँले चाहिँ नि तपाईँको के हुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ नि आइसकेको छ होइन। सेन्ड बिएनबीमा चाहिँ नि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ पेन्डिङमा छ। अब तपाईँ पेन्डिङमा देखिराख्नु भएको छ। अब एकैछिन तपाईँको 5 सेकेन्ड पनि लाग्दैन, यो कन्फर्म भइसक्यो, देख्नुभयो। अब यसरी कन्फर्म भएर आउँछ होइन। अब फेरि म चाहिँ बाइनेन्समा जान्छु। बाइनेन्समा गइसकेपछि बाइनेन्स आफ्नो अकाउन्ट खोलिसकेपछि बाइनेन्समा मेरो आएको छ कि छैन त म बाइनेन्समा हेर्छु है त। बाइनेन्समा देखिसक्नुभएको छ 43.2 USD मेरो आइसकेको छ, बिएनबी आइसकेको छ। अब यसलाई के गर्नु पऱ्यो, बाई सेल गर्नु पऱ्यो होइन, सेल गर्नु पऱ्यो। सेल गर्नको लागि सिम्पली मैले के गर्छु चाहिँ नि स्पोटमा क्लिक गर्छु। स्पोटमा क्लिक गरिसकेपछि मा क्लिक गरिसकेपछि माथि देख्नुहुन्छ युरो भनेर देखाएको छ होइन। एक्सप्रेस P2 block भनेर त्यहाँ चाहिँ मैले के गर्छु, एनपिआर भनेर चाहिँ टाइप गरिदिन्छु होइन। एनपिआर भन्ने बित्तिकै त्यसपछि हाम्रो नेपालको चाहिँ आउँछ होइन। त्यसपछि के गर्छु मैले यहाँ चाहिँ अब चाहिँ केमा पठाउने हो त, खल्ती, इसेवा होइन, ब्याङ्क ट्रान्सफर, आइएमइपे धेरै छ। मैले चाहिँ के गर्छु, इसेवामा टिक गरेर चाहिँ नि कन्फर्म गरिदिन्छु है त। कन्फर्म गरिदिइसकेपछि अब मैले त्यो P2Pबाट चाहिँ मैले के गर्छु, सेल गर्छु। अब सेल गर्दाखेरि तपाईँको धेरैजनाहरू छन् अब यहाँ होइन। अब हेर्न सक्नुपर्छ तपाईँ हाम्रो कुन अनलाइनमा छ छैन होइन। जो अनलाइनमा छ उहाँहरूसँग चाहिँ नि हामीले चाहिँ चाट पनि गर्न सकिन्छ होइन। त्यसपछि मेरो इसेवा प्लस चाहिँ नेपाल दर्शनको चाहिँ मेरो इमेल पनि छ। अब कति चाहिँ नि सेल गर्ने हो त, म त्यसलाई म चाहिँ पुरो अल गरिदिन्छु है त। अल गरिदिन्छु। अल भनेको मेरो कति रुपियाँ हुन्छ भन्दा 6077 रुपियाँ, 6077.66 पैसा हुन्छ है त। 66 पैसा हुन्छ। यसलाई चाहिँ सिलेक्सनमा नगर्नु होला। त्यसपछि चाहिँ नि अहिले मैले चाहिँ नेक्स्ट गरिदिन्छु है त। एकदम 5 मिनटमा जान्छ। त्यसपछि जय जय श्रीराम भन्नेसँग मैले चाहिँ च्याटमा हामीले चाहिँ कुरा गर्न पनि मिल्छ होइन। तपाईँ त्यसपछि म यता लेख्छु हाई भनेर लेख्छु होइन। उताबाट चाहिँ मलाई के रिप्लाई आउँछ हेरौँ है त। अब उताबाट के रिप्लाई आउँछ त्यही अनुसार चाहिँ हामीले चाहिँ गरिन्छ है त। उहाँले मेरो चाहिँ बाई गर्नुहुन्छ गर्नुहुन्न होइन, मेरो बिएनबीलाई क्युआर दिनु न भनेर उहाँले चाहिँ उताबाट मलाई चाहिँ मेसेज आएको छ होइन। मैले अब जस्ट यताबाट मैले चाहिँ आफ्नो के गर्छु त, मैले क्युआर पठाइदिन्छु है। क्युआर पठाइदिइसकेपछि उहाँले मलाई डिपोजिट गरिदिनुहुन्छ। त्यसपछि मैले के गरिदिन्छु, कन्फर्म गरिदिन्छु। यसरी नै तपाईँले साथीहरू हनिगेनको पैसा मजाले सजिलैसँग चाहिँ 5 मिनटमा तपाईँले आफ्नो चाहिँ नि इसेवासम्म ल्याउन सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, रिप्लाईमा 6060 आउँछ ल भन्नुभएको छ होइन। मैले चाहिँ हस् भनिदिन्छु है। यताबाट चाहिँ हस् भनेर लेखिदिएको छु होइन। हस् भनेर लेखिदिन्छु। त्यसपछि मेरो चाहिँ यता के हुन्छ, इसेवामा मेरो डिपोजिट हुन्छ। अब इसेवा चेक गर्छु मैले आउँछ कि आउँदैन। पहिला मेसेज मलाई आउँछ होइन। मेसेज आइसकेपछि मैले आफ्नो इसेवा चेक गर्छु होइन। तपाईँ पनि देख्न सक्नुहुन्छ। यसै गरी चाहिँ एकदम सजिलैसँग हनिगेनमा कमाएको पैसा तपाईँ पनि आफ्नो वालेटमा ल्याउन सक्नुहुन्छ। 6060 मैले देख्न सक्नुहुन्छ। एनआइसिएससिएफ ब्याङ्कबाट चाहिँ मेरो चाहिँ आइसकेको छ होइन। सो चाहिँ नि मैले चाहिँ मेरो इसेवा चेक गर्छु होइन। इसेवा चेक गरेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ इसेवामा कति आएको छ, 6084 भनेपछि मेरो आइसकेको छ पैसा, 6060 रुपियाँ आइसकेको छ होइन। सो मैले चाहिँ यसै गरी चाहिँ एकदम सजिलैसँग निकालेँ मैले हनिगेनको पैसा। महिनामा चाहिँ नि दुईचोटि तिनचोटि मैले विथड्र गर्छु साथीहरू। तपाईँहरू पनि यसै गरी चाहिँ एकदम सजिलै चाहिँ हनिगेनको पैसा विथड्र गर्न सक्नुहुन्छ होइन। त्यसपछि यता आइसकेपछि उहाँले मलाई चाहिँ क्युआर कोडको चाहिँ स्क्रिनसट पठाइदिनु भएको छ होइन। मैले त thank you भनेर, thanks भनेर मैले लेखेर पठाइसकेको छु। सो तपाईँहरू पनि त्यसै गरी हनिगेनको अकाउन्ट बनाएर त्यसपछि पेमेन्ट रिसिभ भनेर आइसकेको छ। त्यसपछि म IF verified गरिदिन्छु। म यसलाई भेरिफाइड गर्नुपर्ने हुन्छ होइन। रेटिङ पनि दिनुपर्ने हुन्छ। मैले भेरिफाइड गरिदिएँ। त्यसपछि कन्फर्म रिलिज भनेर मैले चाहिँ नि गरिदिइसकेँ, टिक लगाइदिइसकेँ होइन। सो तपाईँहरू अब भेरिफाई पासकी दिनुपर्ने हुन्छ। तपाईँको जुन कोड आफ्नो चाहिँ नि स्क्रिनको ऊ हुन्छ, पासकी हुन्छ, त्यो पासकी चाहिँ दिनु होला। त्यसपछि अर्डर के त्यसपछि चाहिँ हामीले चाहिँ पोजिटिभ छ होइन, पोजिटिभमा चाहिँ के अरे ऊ थम दिएर चाहिँ नि त्यसपछि चाहिँ तपाईँले यसको रेटिङ कस्तो लाग्छ त्यो एकचोटि रेटिङ दिएर चाहिँ डन गरिदिनु होला। त्यसपछि तपाईँको चाहिँ नि के अरे हनिगेनको पैसा आफ्नो वालेटमा काम सकियो। साथीहरू तपाईँ पनि यसै गरी सजिलै एकदमै चाहिँ हनिगेन खोल्नु होला होइन।